फेरि यता अर्कै रहेछ, अर्ग्यानिक हाँस कि के अरे यो? अर्ग्यानिक सुँगुर बाहिर, अर्ग्यानिक हाँस यता। ल आज चाहिँ केही होला होला जस्तो भयो है। त्यो हाँस पोल्ने चाहिँ को पो यता फर्के त? ए, मेरो हिरो भँदै पो रहेछ यता। कतिवटा हिरो भँदैहरू पनि हौ आज त। खोर्सानी त मिठो भयो, मिठो भयो है। खोर्सानी नि डढ्यो क्या हो? लु भिडियो त हात चुहाएर बाङ्गी है। यो चाहिँ के हो? हाँस बहादुर हो।
मेरो छोरा चाहिँ 28
यिनीहरूले यहाँ हाँसलाई दामी बनाउने रहेछ। खत्काउनु पर्दैन हौ, यो त खत्का के टक्सी पनि लाग्यो, त्यो बिहानै बनाएर।
नभए पनि यत्तिकै चाहिँ मोलेर।
नर्मलै होला, लसुन अदुवाको झोल मात्रै होला यस्तो, तर अर्ग्यानिक मिठो हुन्छ। यो कति सहरको खालको ससेज खानु।
सुँगुरको कान।
दामी। यो मोलेको अहिले यस्तो व्यवस्था हुन्छ होला। ए, यता त पाकी पनि सकेको। ए लु, स्पेसल भइसकेको छ ल। ल अर्ग्यानिक चपोट, अर्ग्यानिक सुँगुर। कति वर्षपछि, 9 कति 15-20 वर्षपछि झोल। त्यसले आज मलाई स्वेटर हानेको जाने रहेछ। मसँग मात्रै बिदा माग्नु बाँकी छ र विशाल। आहा, दामी पो देखेँ त हौ अहिले त। मिठै भयो मासु। के अझै खानु, अझै देऊ न खान्छ भने। अब त अन्तिम हो। आमा बस्नुहुन्छ यता, कता बस्नु? पिरले। ल ल, लेडिज टिम सुरु हो। ल ल, आउँछु आउँछु, ल ल ल ल। मजाले पाक्ने रहेछ यो पनि, यो स्टाइल पनि राम्रो रहेछ।
तिमीले भनेको मन्त्रामा बसेको सस मिल्छ।
अर्ग्यानिक ठिकै छ। अर्ग्यानिक।
अरू ठाउँको सस पनि मेरो घर पनि अर्ग्यानिक छ।
सबैजना।
मन पर्यो? Thank you. तपाईँहरूको साथ र आशीर्वाद छ र म छु।
तोलो चामो माङ डुङमा हो।
हजुर, के छ?
चामो माङ हो कि?
ह्यान्डसम देख्ने बित्तिकै प्यार प्यार बोलिहाल्नु पर्छ। सो जस्ट किडिङ, जस्ट जिस्केको। ह्यान्डसम छ त छु नै, होइन?
उता बस्नु त तपाईँहरू नि।
गीत त हेर्नुहोस्, यसरी हाम्रो गाउँघरतिर भन्छ कि हिकी पनि बनाइन्छ होइन?
अगाडि नै भन।
लु चेस मने ल।
सो त्यसैमाथि यत्रो लिजेन्डरी कलाकारहरूसँग यसरी
चेस म अलिक उता जानु हुँदैन।
चेस त
प्रस्तुत गर्नु मेरो चाहिँ अहोभाग्य हो, होइन?
जान्छ आइज।
किनभने सुधा उत्तम दाई यहाँ एक्लो हुनुहुन्छ, मैले प्रतिनिधि हेर्नुहोस् गरेँ, किनकि उहाँहरूले त्यो गीत जुन गीत खोइदेऊ माया दुबसरी कहिले घटेर नआउनु भएको भए म यत्रो नम्र नै हुन पाउँथेन
खै बाउ, बाउकोले खै बाउ खै बाउको यस्तो होइन। ए
ल आउनु त हामी।
होइन? सो दाइ, समय यस्तो पनि आयो, तपाईँ पछाडि बसेर एकर्डियन बजाइरहनु भएको छ, यहाँ म फुर्की फुर्की हेर्दैछु, तर it's respect.
थाहा भयो भनेर नबताइयो त। अनि उसको विचार चाहिँ के अरे भने केटा आएपछि चाहिँ फुस्कियो नि उताबाट, अनि यतैले आउने फेरि नजाने भनेर उसको सुर चाहिँ त्यस्तो अरे क्या।
सो समय यस्तो छ, त्यही समयले आज मलाई तपाईँहरूको राजेश पायलट बनाएको छ। म यहीँबाट कुन्तीजीलाई पनि नमन गर्न चाहेँ यही स्टेजबाट। त्यस्तो महान व्यक्तित्वहरूले मलाई त्यो गीत स्वीकार गर्नुभयो, किनकि म खोटाङ जो ढुङ्गाचरणज्यूकै कुरा गर्दै थिएँ, उहाँ थोरै नुनथलाको मथुरे तलतिर भुइँपालेकपाको हाम्रो धानहरू चामलहरू माथि लगिन्थ्यो र उहाँहरूको आलुहरू झार्थ्यौँ हामी, किनभने त्यस्तो हाम्रो ठाउँ बनोट त्यस्तो थियो, किनभने माथि लेक थियो।
लेखेको मान्छेको सबभन्दा ठुलो कुरो चाहिँ मन हो। मन मिल्यो भने त्यो
मैले त्यो भनेर एकदमै तपाईँहरू गाह्रो थियो भन्नु खोजेको होइन, त्यो त्यसरी नै चल्थ्यो समयहरू, त्यसरी नै हाम्रो जीवनहरू चल्यो।
पकाएर हामीले खायौँ। त्यतिखेर यो थिएन।
धान माथिको आलु हामी तल झार्थ्यौँ अनि हाम्रो धानहरू माथि जान्थ्यो।
अनि ऊ चाहिँ खाएर बोसो गर्थ्यो
तर समयले यसरी कोल्टे फेऱ्यो। आज गीत सङ्गीतले टीका चामलिङज्यूलाई एकैचोटि अमेरिकाको चामल खाने बनायो,
अनि पकाएर माग्नु
होइन?
फेरि पाक्नुलाई पाकेको रहेछ।
आज जुन चिज तपाईँहरूले यो साथले तपाईँहरू आउनु भएको छ, टीका चामलिङले आउनु भएको छ। त्यो कारणले म फेरि पनि दावाका साथ भन्छु, मेरो मित्रले बोल्नुभएको गीत क्षेत्र गराएको थिएन, दुःख थियो, सानो गाह्रो थियो लाग्नु।
लु मासुहरू ल्याइदेऊ यहाँ लेडिज टिमलाई। ल लु लेडिज टिमलाई मासु ल्याइदेऊ है।
10 रुपियाँ कुरा आज टीका चामलिङले चलायो भने 10 करोड भयो।
साइली भाउजू यता उता नि यहाँनिर जेठी भाउजूको ठाउँमा यहाँ बस्नु।
अनि त्यहाँबाट एउटा आवाज आयो अहिले टिकटकमा भाइरल भयो। ए
त्यसलाई लिएर
मान्छे
नाति नतिना नाति चौधजना भयो।
अरू चिज
मेरो ह्यान्डसम भदै यता हेर त होला सबभन्दा ह्यान्डसम भदै।
दाजुभाइहरू रात चाहिँ लडेर जस्तो लाग्यो।
म उठेको बन्दै नसुतेको रहेछ नि, काम सकायो। म त पहिल्यै गएर आराम गरेँ।
लाजै परेन नि। यता चाहिँ तारा हाम्रो बुवाले उयो बढ्यो। म त साह्रो फुलेको मलाई थाहा छैन। दुईचोटि रेगुलर स्कुल जिन्दगीमा खुलिएको। मलाई सिकायत कसो बेमारै होइन जस्तो नानाको त्यस्तो उयसको पनि नभएको हामीसँग। म चाहिँ त्यसो नभएको नपरेकोसँग।
हुन्छ भाँडा।
हामी काइला दाजु र म सोल्टी दाजु भन्दा माथिको दाजुहरू सबै भेट एक्लैले पेलेको नि ऊ भरे यो सबैलाई।
ड्रेस पनि
होइन।
अरू बाबु भात खानुहुन्छ बा?
अलिकति अन गऱ्यो भने।
के करेमा
मुनि माछा मात्रै खान्छ।
ए कुकर
नेपाली।
हो, त्यसमा हाल न।
जीवन।